साल आउँदैछ नयाँ। पुरानो सालमा जे जस्तै दुःख पीडा भए पनि सबैको जिन्दगीमा नववर्ष 2081 ले निकै रमाइलो र उमङ्गको साथमा सुख लिएर आओस्। जिन्दगीको हरेक नयाँ वर्षबाट सम्पूर्ण नेपाली दाजुभाइहरूले नयाँ कुराहरू सिक्न पाउँछन् र त्यस्तै आज पनि नववर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र लगायत मेरा फेसबुकी, युट्युब र इन्स्टाग्राम जति पनि मेरा फलोवर साथीहरू छन् उहाँलाई 2081 को हार्दिक शुभकामना भन्न चाहन्छु। जिन्दगी हजारौँ दुःखको बीचबाट चलिरहेको हुन्छ। त्यसैबीच हाम्रो सङ्घर्ष पनि जारी नै रहन्छ। सङ्घर्ष गर्दा गर्दै पनि हामी एउटा लक्ष्यसम्म पुग्छौँ। जब सालको अन्तिम दिन हुन्छ तब मात्रै हामीहरू आज सालको अन्तिम दिन भन्न, सालको अन्तिम दिनको शुभकामना दिन र आउँदो दिनको पनि मनोकामना दिन हामी हरेक सञ्जालबाट बोल्ने गर्छौँ। तर मनुष्यको जीवनमा नयाँ साल, नववर्ष हरेक दिनहरूमा आउँछन्। जब मनुष्य कुनै सुखी संसारमा छिर्छ, जब दुःखले पछ्यौटो छाड्छ अनि हामी सुखले बसेर आफन्तहरूमाझ रमाइलो गर्न पाउँछौँ, तब हाम्रो त्यो दिन नयाँ वर्ष हुन्छ। तर हामीले कहाँ बुझ्छौँ र त्यति मात्रै क्यालेन्डरका पाना बदलिए झैँ हाम्रो जिन्दगी पनि त्यस्तै बदलिरहनेछ। तर मान्छे जस्ताको त्यस्तै। अनि कसरी नववर्षको शुभकामना व्यक्त गर्ने? नववर्षको शुभकामना त हामीले तब व्यक्त गर्नेछौँ जब स्वतन्त्र नेपाल जस्तै आजाद नेपाल हुनेछ र एउटा नयाँ नेपाल युक्ति हुनेछ। त्यो दिन नेपालीको नववर्ष हुनेछ। साथीहरू, साल भनेको जिन्दगीको साल हो। हामीहरू साल फर्कियो भनेर भन्दैछौँ, तर हाम्रो जिन्दगीबाट, हाम्रो आयुबाट एउटा साल कम भएको सायद कसैले देख्दैन होला। हामी यो संसारमा लडिरहेका छौँ, पढिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ दुःख पीडाको साथमा। कसैले त आमा बुवा छोडिसकेका छन् र कसैले बालबच्चा र श्रीमतीलाई छोडेर बिरानो मुलुकतिर लागेका छन्। अनि हामी परदेशीको नववर्ष कहाँ आउला र त? जब नववर्ष आउँछ हामी परदेशबाटै भए पनि नववर्षको हार्दिक शुभकामना दिने गर्छौँ, तर परदेशीका दिनहरू कहिल्यै आउँदैनन्। हामी नववर्षको शुभकामना दिने जति प्रवासीहरू टाढैबाट भए पनि आफ्नो देशका रीतिरिवाजहरूलाई फलो गर्दैछौँ, तर हामी बिराना मुलुकतिर, कोही खाडी मुलुकतिर आफ्नो सहपरिवार छोडेर बिरानो सहरमा आएर बसेका छौँ। र सबै प्रवासीहरूलाई धेरै धेरै धन्यवाद छ। जहाँ पनि हुनुहोला, खुसी हाँसो लिएर बस्नुहोला। यो संसारमा सबैभन्दा ठुलो नयाँ वर्ष कहिले आउँछ र? जब हामी जस्ताकै त्यस्तै आफ्नो परिवार बीच फर्केर जान्छौँ। जुन दिन हामी हाम्रो जन्मभूमिमा प्रस्थान गर्छौँ, त्यही दिन नै हाम्रो नववर्ष हुनेछ। माया मेरा प्रिय साथीहरू, परदेशीको नयाँ वर्ष भनेको जब आफ्नो जन्मभूमिमा फर्केर सहपरिवारको साथमा रमाइलो गर्छ, त्यो दिन परदेशीहरूको नववर्ष हुनेछ। घर परिवार हाँसी खुसी हुनेछन् र नयाँ नौला लुगाहरू पेटभरि खान सुख शान्तिको बास त्यही दिन हुनेछ। ठिकै छ साथीहरू, म परदेशी कृष्ण सुचिकारको तर्फबाट सम्पूर्ण नेपाली मनमुटु भएका नेपाली दाजुभाइहरूलाई 2081 को हार्दिक शुभकामना छ। साथै मेरो मुटुभरिको माया। 2081मा दुःखभरि हराएर जाउन्, दुःखभरि हराएर जाउन्, सुखभरि कराएर आउन्।
जब परिवारसँग रमाइलो गर्छौँ, जब परिवारसँग रमाइलो गर्छौँ तब तब यस्ता नव वर्षहरू आउन्। जब जब हामी परिवारसँग रमाइलो गर्छौँ तब तब यस्ता नव वर्षहरू।